साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले अलिकति फरक टाइपको भिडियो लिएर आएको छु साथीहरु। यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि र लेडिजको यौनीमा रहेको जंगललाई र केटा मान्छेको लिङ्गमा रहेको जंगललाई चाहिँ कसरी साफ गर्ने, कुन चाहिँ हतियारलाई प्रयोग गरेर चाहिँ साफ गर्दा राम्रो हुन्छ भन्ने बारेमा चाहिँ सम्पूर्ण कुरा बताउने छौँ साथीहरु। भिडियो छोटो हुनेछ, तपाईहरु कृपया अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला त साथीहरु म केटा मान्छेहरूको बारेमा के भन्न चाहन्छु भनेदेखि तपाईहरुले अहिले जब तपाईहरुको चाहिँ पार्टनरको लागि तपाईहरु जब यौन सम्पर्क राख्न जानुहुन्छ त्यतिखेर चाहिँ तपाईहरुको लिङ्गमा जति पनि जंगल हुन्छ त्यसलाई साफ गरेर तपाईहरुले एकदमै स्टाइलिस देखाएर हैन उनीहरूको लागि उनीहरूलाई चाहिँ अलिकति अझै अट्र्याक्टिभ आफूतिर बनाउनको लागि चाहिँ तपाईहरुले आफ्नो जंगललाई साफ गर्न खोज्नुहुन्छ। त्यो बेलामा तपाईहरुले के रेजरलाई प्रयोग गरेर गर्ने कि तपाईहरुले बिलेटलाई प्रयोग गर्ने कि तपाईहरुले सिसर कैँचीलाई प्रयोग गर्ने कि तपाईहरुले चाहिँ अरू कुनै बजारका केमिकलहरूलाई युज गरेर गर्ने, यो बारेमा त साथीहरू एकदमै धेरै मान्छेहरू चाहिँ कन्फ्युज हुन्छन्। जब उनीहरूको पहिलो पटक आफ्नो लिङ्गको जंगल चाहिँ बढेको हुन्छ त्यतिखेर धेरैजनाले चाहिँ सिधै अब जब माथिको दारीहरू मुछहरू चाहिँ सेभ गर्ने बिलेटले त्यो बिलेट नै अब उनीहरूले युज गर्छन् साथीहरू। त्यसो गर्दाखेरि चाहिँ तपाईहरुको नसामा जति पनि तपाईहरुको लिङ्गमा रहेका साना साना नसा हुन्छन् तपाईहरुले त्यो नसा चाहिँ ठुल्ठुलो मात्रै देख्न सक्नुहुनेछ र सानो सानो नसाहरू चाहिँ तपाईहरुको आँखाको नजरमा आउने छैन। र यदि तपाईहरुले बिलेटले चाहिँ तपाईहरुले आफ्नो जति पनि जंगल छ त्यसलाई चाहिँ साफ गर्न चाहिँ अलिकति एकदमै गाह्रो हुन्छ साथीहरू, किनकि तपाईहरुको लिङ्गमा जति पनि त्यो बाहिरपट्टि तपाईहरुको जुन पेनिस हुन्छ त्यसमा चाहिँ बाहिरपट्टि रहेको त्यसमा तपाईहरुले चाहिँ बिलेट लाउँदाखेरि यदि तपाईहरुको थोरै पनि सटक्क भएर काट्यो भने तपाईहरुको एउटा सानो नसा पनि काटियो भनेदेखि भविष्यमा तपाईहरुको बच्चा बच्ची पनि नहुन सक्छ साथीहरू। त्यसैले यदि तपाईहरुले बिलेटलाई युज गर्नुहुन्छ भनेदेखि त्यसलाई तपाईहरुले छोडिदिनुस् र तपाईहरुले यदि आफ्नो जंगलहरू अलि ठुल्ठुलो बनाइसक्नु भएको छ भनेदेखि त्यस्तो बेलामा तपाईहरुले सिसरलाई युज गर्न सक्नुहुन्छ। यदि सिसरलाई युज गर्नुभयो भने तपाईहरुलाई चाहिँ एकदम सेफ पनि हुन्छ र तपाईहरुले सिसरलाई युज गरेर तपाईहरुको जंगललाई सफा गर्दाखेरि चाहिँ अलिकति सानो बनाउन चाहिँ सक्नु हुँदैन, तर तपाईहरुको लिङ्गलाई चाहिँ तपाईहरुले सेभ गर्न सक्नुहुन्छ है त। र केटीहरूको बारेमा कुरा गर्दाखेरि साथीहरू केटा मान्छेहरूलाई भन्दा चाहिँ एकदमै धेरै चाहिँ केटी मान्छेहरूलाई उनीहरूको यौनीमा रहेको जंगललाई चाहिँ साफ गर्दाखेरि एकदमै गाह्रो हुन्छ, किनभनेदेखि केटा मान्छेहरूको त लिङ्ग बाहिरपट्टि निस्किएको हुन्छ, सजिलो हुन्छ हातले समातेर गर्न र टाउको तल झुन्डाएर हेर्दाखेरि पनि एकदमै सजिलो हुन्छ भने त्यही ठाउँमा केटीहरूको यौनी चाहिँ भित्रपट्टि भएको हुनाले उनीहरूलाई चाहिँ अलिकति धेरै कष्ट र दुःख चाहिँ हुने गर्छ। र उनीहरूको जति पनि जंगल हुन्छ त्यहाँ चाहिँ उनीहरूले न त कैँची नै युज गरेर राम्रो तरिकाले सफा गर्न सक्छन् न त बिलेट नै युज गरेर, किनकि उनीहरूले आफ्नो आँखाले प्रत्यक्ष आफ्नो यौनीलाई राम्रो तरिकाले हेरेर सफा गर्न सक्दैनन्। त्यसैले उनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। त्यसैले म तपाईहरु यदि लेडिज मान्छे हुनुहुन्छ भने तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि कैँचीले यदि तपाईहरुले मिल्छ सक्नुहुन्छ भने तपाईहरुले कैँचीले गर्न सक्नुहुन्छ, होइन भनेदेखि तपाईहरुले चाहिँ बिलेटलाई पनि तपाईहरुले पनि युज नगर्नु होला, किनकि बिलेटले तपाईहरुले जब तलपट्टि आफ्नो योनिमा साफ गर्नुहुन्छ त्यतिखेर तपाईहरुले आफ्नो नजर लगाउन सक्नुहुन्न र त्यतिखेर बिलेट चाहिँ सिधा परेको छ कि छड्के परेको छ भन्ने कुरा तपाईहरुले त्यति धेरै थाहा नपाउनु हुनाले तपाईहरुको योनिमा चाहिँ ठुलो चोट पुग्न सक्छ साथीहरू। र यदि सानो चोटपटक लाग्यो भने पनि त्यसमा तपाईहरु चाहिँ त्यही सानो चोटपटकबाट ठुलो घाउ हुने सम्भावना चाहिँ बढी हुन्छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ लेडिजहरूले अब जस्तै अब यो काखमा चाहिँ अब भिटहरू युज गरेर बाहिरको कुनै केमिकलहरू हैन त्यस्तो युज गरेर पनि अब कति केटी मान्छेहरूले साफ गर्छन्। यदि तपाईहरुले त्यस्तो गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईहरुले जुन पनि हस्पिटलबाट लिएर आउनुहुन्छ अथवा तपाईहरुले चाहिँ सिधै गएर फार्मेसीमा मेरो चाहिँ आफ्नो प्राइभेट पार्टको चाहिँ यस्तो जुन जंगलहरू हुन्छ त्यसलाई साफ गराउने कुनै एउटा मलमहरू दिनुस् भन्नुहोस्, तपाईहरुले चाहिँ त्यहाँ गएर मगाउन सक्नुहुन्छ, उनीहरूको सल्लाह अनुसार ल्याउन सक्नुहुन्छ। तर तपाईहरुले बिलेट चाहिँ युज नगर्नु होला। र धेरै जस्तो केटीहरूले के गर्छन् भनेदेखि चाहिँ आफ्नो बोयफ्रेन्ड अथवा आफ्नो श्रीमान चाहिँ लङ टाइम पछि चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ भने अथवा आफ्नो बोयफ्रेन्डसँग चाहिँ पहिलोचोटि डेटिङमा जाँदैछन् भनेदेखि उनीहरूले आफ्नो बोयफ्रेन्ड अथवा आफ्नो श्रीमानलाई चाहिँ अट्र्याक्टिभ बनाउन उनीहरूको अगाडि आफू चाहिँ अलिकति सुन्दरी हुनको लागि चाहिँ उनीहरूको यौनीमा रहेको जति पनि जंगल हुन्छ त्यसलाई साफ गरेर त्योभन्दा भित्रपट्टि चाहिँ अलिकति ट्याटु खोप्ने अथवा सानोतिनो मुन्द्राहरू टपहरू लगाउने पनि धेरै केटीहरू छन् हैन। यदि तपाईहरुले आफ्नो पार्टनरलाई साँच्चीकै खुसी बनाउन चाहनुहुन्छ भनेदेखि तपाईहरुको ह्याबिट तपाईहरुको बानीबाट खुसी बनाउन सक्नुहुन्छ। म लेडिजहरूलाई भन्छु कि यदि तपाईहरुको आफ्नो प्राइभेट पार्टमा जति नै तपाईहरुले खोपे पनि, जति नै तपाईहरुले राम मन्दिर अथवा भगवानको नै त्यसैमा लिएर तपाईहरुले फोटो टाँसे पनि त्यसमा केही हुने छैन हैन। अथवा कुनै तपाईहरुको कुनै पनि केटीहरूको अथवा हिरोनीहरूको नाङ्गै कुनै पनि केटीहरूको कपडै नलगाएको फोटो पनि आफ्नो तपाईहरुको प्राइभेट पार्टमा ट्याटु हान्यो भने पनि तपाईहरुको कुनै पनि त्यसमा एकदम राम्रो हुने यताउता हुने भन्ने हुँदैन हैन। ताकि झन तपाईहरुलाई चाहिँ त्यो जुन ट्याटु हान्दाखेरिको त्यसमा कलर हुन्छ त्यसले चाहिँ तपाईहरुलाई भविष्यमा गएर एकदमै तपाईहरुको शरीरमा चाहिँ असर पुर्याउन सक्छ। कतिपय केटी र केटाहरूले के पनि गर्छन् भनेदेखि आफ्नो शरीरमा अथवा आफ्नो योनिमा रहेको र केटाहरूले पनि आफ्नो लिङ्गमा रहेको जति पनि कालो दागी हुन्छ आफ्नो श्रीमान अथवा पार्टनरहरूको लागि चाहिँ राम्रो देखाउनको लागि उनीहरूले त्यो कालो धब्बा त्यो दागीलाई चाहिँ हटाएर चाहिँ गोरो आफ्नो छालालाई चाहिँ गोरो बनाउन खोज्छन्। र यसो गर्नको लागि चाहिँ उनीहरूले बजारमा रहेका जति पनि केमिकलहरू हुन्छन्, औषधिहरू हुन्छन् हैन, त्यसलाई चाहिँ लिएर युज गर्छन् र त्यसो गर्दाखेरि चाहिँ भविष्यमा उनीहरूको बाहिर बाहिर घाउ खटिराहरू आउने र उनीहरूको छाला चाहिँ झन् एकदमै डढेको जस्तो हुने गर्छ। साथीहरू, म तपाईहरूलाई एउटा कुरा ग्यारेन्टी दिएर भन्छु, तपाईहरूको जति पनि तपाईहरूले बजारको जति नै ठुलो लाखौं हैन जति नै हजारौं पर्ने पनि औषधि लिएर आए पनि तपाईहरूको प्राइभेट पार्टमा लागेको चाहिँ त्यो कालो धब्बा चाहिँ जाँदैन, किनकि त्यो भनेको चाहिँ प्राय जस्तो लगभग लगभग 80% मान्छेहरूकोमै हुन्छ हैन, हुने कुरा नै हो। र तपाईहरूले चाहिँ त्यस्तोको हटाउँछु भनेर कहिल्यै पनि बाहिरको केमिकलहरू चाहिँ तपाईहरूले युज नगर्नु होला। त्यो चाहिँ किन कालो हुन्छ भनेदेखि साथीहरू, जब तपाईहरूले देख्न सक्नुहुन्छ विवाह नगरेको केटीहरूको चाहिँ त्यति धेरै कालो हुँदैन र केटाहरूको पनि त्यति धेरै कालो हुँदैन त्यहाँको भाग। र जब विवाह गर्छन् त्यस पछाडि चाहिँ अब दुईजना बीच जति पनि यौन सम्पर्क हुन्छ त्यतिखेर उनीहरूको चाहिँ अब आज एकचोटि, भोलि एकचोटि, पर्सि एकचोटि गर्दा कम्तीमा पनि एक दिनमा अथवा एक पटक यौन सम्पर्क राख्दाखेरि कमसेकम पनि 40 पटक 50 पटक चाहिँ उनीहरूले चाहिँ त्यसमा चाहिँ टच गरेका हुन्छन्। र त्यसो गर्दाखेरि टच गर्दाखेरि उनीहरू दुईजनाको चाहिँ आफ्नो जुन प्राइभेट पार्टहरू हुन्छ त्यो चाहिँ तातेर चाहिँ उनीहरूको छाला चाहिँ अलिकति डढेर त्यसमा चाहिँ कालो हुन पुग्छ। साथीहरू, तपाईहरुलाई थाहा छ होला, जति पनि यो अब तपाईहरुलाई थाहा छ होला फलामहरू मेटलहरू पनि तताउनु पर्छ र तताउँदाखेरि चाहिँ पहिला त्यो चाहिँ एकदमै कालो हुन्छ साथीहरू। त्यसै कारणले गर्दा तपाईहरुको प्राइभेट पार्टमा चाहिँ कालो छ भनेदेखि तपाईहरुले कहिल्यै पनि बाहिरको केमिकलहरू यताउता चाहिँ तपाईहरुले युज गरेर उ गर्छु भनेर आफ्नो प्राइभेट पार्टलाई चाहिँ तपाईहरुले उल्टो खराब नगर्नु होला। मेरो तपाईहरुलाई सल्लाह यही छ। र यदि लेडिज हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म तपाईहरुले चाहिँ आफ्नो सिसरलाई चाहिँ युज गरेर तपाईहरुले आफ्नो चाहिँ जङ्गललाई साफ गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले चाहिँ सानो जति पनि यो बजारमा पाइन्छ जिलेट भन्ने हैन, त्यो चाहिँ अब जिलेटलाई युज गर्न सक्नुहुन्छ बिस्तारै तरिकाले। तर बिलेटलाई चाहिँ युज नगर्नु होला, किनकि बिलेटले तपाईहरुको जब थोरै पनि मिस्टेक भयो भने, अलिकति टेढो भयो भने पनि तपाईहरुको चाहिँ यौनी अथवा केटा मान्छेको पनि लिङ्गमा चाहिँ नराम्रो तरिकाले गहिरो तरिकाले काट्न सक्छ र त्यो कटाइमा तपाईहरुको एउटा सानो नसा पनि काटियो भने भोलि बिहान गएर तपाईहरुको बच्चा बच्ची पनि नहुन सक्छ। साथीहरू, तपाईहरुलाई यो मेरो सल्लाह। र यदि तपाईहरु चाहिँ मेरो सल्लाहलाई अलिकति मान्नु हुँदैन अथवा तपाईहरु कन्फ्युज हुनुहुन्छ भनेदेखि युट्युबमा जति पनि अन्य हालेका हुन्छन् त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ, अथवा तपाईहरुको घरभन्दा वरिपरि रहेका नजिकै रहेका चाहिँ यौन विशेषज्ञ डाक्टरहरूलाई गएर तपाईहरुले सोध्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरुलाई यो हाम्रो भिडियोहरू चाहिँ कस्तो लाग्ने गर्छ, यदि तपाईहरुलाई राम्रो लाग्छ भनेदेखि कृपया नमस्कार गर्छु, एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, किनकि एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुको एउटा सब्सक्राइब नै हाम्रो लागि चाहिँ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि चाहिँ हिम्मत र हौसला दिन्छ। त्यसैले गर्दा यदि हाम्रो भिडियोलाई हेर्नुभएको छैन भने त ठिकै छ, र यहाँ लास्टसम्म हेर्नुभएको छ भनेदेखि एउटा सब्सक्राइब गरेर कृपया पनि जानुहोला, किनकि तपाईहरुको एउटा सब्सक्राइबले चाहिँ हामीलाई धेरै हिम्मत दिने गर्छ र त्यो सब्सक्राइबले हामीहरूलाई चाहिँ अझै नयाँ नयाँ कन्टेन्टहरूमा चाहिँ भिडियो बनाउने हिम्मत दिने गर्छ। साथीहरू, मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि नमस्कार, जय नेपाल।